चेन्जलाई हामीले राम्रोसँग एब्जर्भ गर्न नपाउँदै अर्को कुरा आउनु, त्यो परिस्थितिले गर्दाखेरि जुन किसिमको इन्स्टेबिलिटी, खास गरेर पोलिटिकल लेभलमा जुन इन्स्टेबिलिटी छ, त्यसले गर्दाखेरि चाहिँ समाज अगाडि बढ्न सकेका छैन। एउटा त्यो चाहिँ प्रष्ट कुरा हो। हालाकि अब सचेतनका हिसाबले चाहिँ जनसमुदाय धेरै नै सचेत भइसकेको छ, तापनि जुन किसिमबाट सोसियो इकोनोमिक लेभलमा हामीहरू अगाडि बढ्नुपर्ने हो त्यो हुन सकेका छैन, नम्बर एक। नम्बर दुई, अब अर्को के पनि भइरहेको छ, अझै पनि पोलिटिकल लेभलमा डायलग कल्चर इन्स्टिट्युसनलाइज भएको छैन। आफूलाई मन लागेको कुरा बोल्ने अनि हिँडिहाल्ने, अर्काले त्यही कुरा मान्नुपर्छ भन्ने किसिमको प्रवृत्ति भएको हुनाले समस्याको समाधानहरू सहज किसिमबाट आउन सकेका छैन, धेरै समय लागेको छ। अब हामीले त्यो भनौँ के पनि भयो भने जब राजा ज्ञानेन्द्रले 59 सालमा सत्ता लिए नि, त्यसपछि चाहिँ त्रिकोणात्मक द्वन्द्व सुरु भयो। दरबारको एक किसिमको आइडियोलोजी भयो, पोलिटिकल पार्टिजहरूको अर्को, डेमोक्रेटिक पोलिटिकल पार्टिजहरूको भनौँ, प्रो पार्लियामेन्ट्री पार्टिजहरूको र माओवादीहरूको, यो म्युचुअली एक्सक्लुसिभ आइडियोलोजी बाट मुलुकलाई चाहिँ निकै नै आक्रान्त चाहिँ बनाएको। अब त्यसको व्यवस्थापन चाहिँ आखिरमा गएर व्यवस्थापनमा जाँदाखेरि चाहिँ दरबारले लुज गर्नु पुग्यो। वास्तवमा भएको कुरा त्यो हो, लुज गर्न पुग्यो। अब त्यसमा पनि विभिन्न अरू कारणहरू हुन सक्छन्, कसको चाहिँ भेस्टेड इन्ट्रेस्ट त्यसमा इन्भल्भ छ भनेर, त्यसले गर्दाखेरि बाटो अझै पनि राम्रोसँग पक्रिन नसकेको परिस्थिति चाहिँ हो। संविधान त बन्यो पोहोर, अब कार्यान्वयनमा जानलाई गाह्रो भइरहेको छ। 90% भन्दा बढीले चाहिँ उ गरेको संविधान सभाले पास गरेको कुरो त्यो कार्यान्वयनमा जान गाह्रो भइरहेको छ। अब केही व्यक्तिहरूले उठाएको मुद्दाले नै तानिराखेको छ हो। अब त्यो चाहिँ के हो भने अब दुर्भाग्य पनि हो र अब हामीहरूको चाहिँ जुन स्ट्राटेजिक लोकेसन छ मुलुकको, त्यसले पनि यो अप्ठ्यारो चाहिँ ल्याएको छ। त्यसलाई पनि हामीले आत्मसात त गर्नै पर्छ। तर के हो भने बिस्तारै यसलाई म्यानेज नगरिकन त सुख छैन, हामीले आफैले म्यानेज गर्ने हो। अब आशा गरौँ यो हुँदै जाला भनेर। अब के भन्नु,
अहिले जुन हाम्रो देशमा देखिरहेको जुन कन्फ्लिक्ट छ नि डाक्टर साहब, यो निकै हामीले हेर्दा बुझ्दा साधारण जस्तो देखिन्छ बाहिरबाट बुझ्दा। हजुर त त्यहाँको संयन्त्रहरूसँग त्यहाँको पोलिसी मेकर भइसकेका मान्छे, हजुरले नजिकबाट निहाल्दा कन्फ्लिक्टको मुख्य कारण के आइडियोलोजी मात्रै हो कि अरू आफ्नो भेस्टेड इन्ट्रेस्टले यो कन्फ्लिक्ट भइरहेको, त्यो अलिकति जानौँ न डाक्टर साहब, यो चाहिँ खास के हो?
त्यसलाई दिनु न, त्यसलाई दिनु न।
अब आइडियोलोजी भन्नुहुन्छ भने मैले तपाईँको कति 3-4 वर्ष अगाडि नै एउटा लेख लेखेको थिएँ, कतिले पढ्नु पाउनुभयो पाउनु भएन, वादको विवादको अन्त भनेर हो। अब आइडियोलोजिकल डिफरेन्सेसमा अपरेट गरे देखिँदैन। It's more on the vested interest, personal interest, group interest, पार्टीको इन्ट्रेस्ट हो। अन टप अफ that अरू एक्सटर्नल फ्याक्टर्सहरूको इन्ट्रेस्ट पनि आइरहेको छ। अहिले मोर अन the interest नै बढी चाहिँ डोमिनेन्ट रूपले चाहिँ गएको चाहिँ देखिन्छ। अब Ideology has already gone out, it's diluted. अहिले भन्छन् मान्छेहरू शेरबहादुर देउबा र प्रचण्ड कसरी एक ठाउँमा बसेर काम गर्न सक्छन्? शेरबहादुरलाई मार्न उनीहरू तयार भइरहेका थिए हो, उनीहरूलाई मार्नको लागि टाउका मोल पनि शेरबहादुरले तोकेका थियो होइन। त्यस्ता मान्छेहरू अब सँगै बसेर काम गरे अहिले परिस्थिति छ नि। अब त्यसका दुइटै पक्ष छन्, एउटा सकारात्मक एउटा नकारात्मक पक्ष हो। सकारात्मक पक्षले चाहिँ के छ त भन्दाखेरि आखिर सधैँ त्यो ह्याङओभरमा बसिराख्नु त सक्दैन समाज, वे आउटमा त जानै पर्छ।
विस्की कुन विस्की?
त्यस कारणले सबैलाई एसिमिलेट गर्दै लिएर जाँदाखेरि अब त्यो आइडियोलोजीलाई मात्रै चाहिँ बटलनेक बनाइदियो भने त अगाडि बढ्न सक्दैन मुलुक।
With ice.
त्यो एउटा सकारात्मक पक्ष भइरहेको छ। अब
Doctor साहब, के ड्रिङ्कमा के लिनुहुन्छ?
हुन्छ, म त विस्की नै पाउँ
विस्की के बियर Whisky, black whisky with ice?
हुन्छ थोरै आइस।
हजुर, के पानी, कोक
म पानी खान्छु दाइ।
अनि
चाहियो?
हजुर, नो, म खान्न।
के कोक?
अब नकारात्मकमा चाहिँ के भइदियो भने त्यो मानिसलाई यसलाई डाइजेस्ट गर्न गाह्रो भइरहेको छ एकातिर भने, अर्कोतिर केवल पर्सनल इन्ट्रेस्टमा चाहिँ लागिरहेका छन् कि कसो हो त। जस्तो अब एमाले र माओवादी त मिलेकै थिए, किन फुटे हो? अब माओवादी पनि काङ्ग्रेसभन्दा त एमालेको नजिक हुनुपर्ने, किन हुन सकेन हो? कहीँ यो चाहिँ पर्सनल इन्ट्रेस्टहरूले बढी मोटिभेट पो गरेको छ कि भन्ने प्रश्न पनि त्यहाँ आइरहेको छ। तर अन the whole चाहिँ हेर्दाखेरि संसारै पनि, संसारभरि नै हेर्दै जानुभयो भने आइडियोलोजी भन्ने कुरा धेरै डाइल्युट भएर गइसकेको छ हो। The people going more for strategic interest, मुलुकहरू पनि आफ्नो स्ट्राटेजिक इन्ट्रेस्टमा चाहिँ लागिरहेका छन्। अब लिडरहरू पनि म कतिपय पर्सनल भेस्टेड इन्ट्रेस्टहरू आइरहेको छ। आइडियोलोजी चाहिँ स्लोली it's melting away. यो कुरा जुन भनिराख्नु भएको छ यो बढी यो North American, US, Canada, Western युरोपको scenario हो। अब तर थर्ड वर्ल्ड कन्ट्रीतिर हेर्नुहुन्छ भने except India, they are going from one extreme to another extreme. किन भन्दा पोलिटिकल मिडल क्लास भन्ने छैन। नेपाली काङ्ग्रेस मात्र एउटा फोर्स हो नेपालमा जसले पोलिटिकल मिडल क्लास दिएको हो। त्यसो भएको हुनाले एक्सट्रिम उसमा चाहिँ मुलुक जान सकेन। अब यो माओवादीको उसमा चाहिँ एक्सट्रिममा जान खोज्या हो नि, तर बिस्तारै आएर उनीहरू पनि ठेगान लाग्नुपर्ने स्थितिमा आयो। भनेपछि पहिला पञ्चायतकालमै पनि राजाले एक्सट्रिममा त लिएरै गएको हो नि हो। तर के नेपाली कङ्ग्रेसलाई खत्तम गर्नु नसकेर चाहिँ फेरि के भयो त, फेरि मिडल पाथमा आउन चाहिँ कर लाग्यो हो। त्यस कारणले नेपाली कङ्ग्रेसको एउटा ठुलो ऊ चाहिँ के छ भने वेटेज, जसले जो मिडल लेभलको त्यो आइडियोलोजी पनि दिइराखेको छ र वे आउट पनि दिइराखेको छ। समाजलाई आखिर जाने त बाटो त्यही नै हो। अहिले भनौँ न एमाले पनि माओवादीहरू पनि आखिर आउन त नेपाली कङ्ग्रेसले भने बाटोमै आउनु पर्यो नि त। अहिलेको पोलिटिकल सिस्टम जुन छ मुलुकमा, चाहे सत्तामा जोसुकै किन नहोस् हो, तर सिस्टम एज सच त नेपाली कङ्ग्रेसले भनेकै सिस्टम हो नि त, होइन र? त्यसमा त आयो नि मुलुक, त्यसमा हामीले चाहिँ त गर्व गर्नु सक्नुपर्छ र हाम्रो त्यो दायित्व पनि हो। जो एक्सट्रिममा रहेकाहरूलाई तपाईँको मूलधारमा लिएर आउने दायित्व हाम्रो पनि हो, किनभने उनीहरू आफै आउन सक्दैन। त्यसो भए उनीहरूलाई पनि लिएर आउने दायित्व आफ्नो पनि हो। त्यसमा अब नेपाली कङ्ग्रेसले भनौँ राम्रै गरेको छ, त्यो हिसाबले हेर्ने हो भने अब एमाले पनि त निकै रेडिकल हो नि त, होइन? मालेहरू चाहिँ निकै रेडिकल हुन्। बिस्तारै आएर अहिले काङ्ग्रेस र एमालेमा के फरक छ र भन्ने कुरा आइसकेको छ, होइन? त्यस्तै गरेर माओवादी पनि त अब रेडिकलै भयो, यी पनि त अब अहिले त यही सिस्टममै त आयो नि, हो कि होइन? They are bound to come to this middle path के। र अहिलेको भनौँ नेपाली कङ्ग्रेस र माओवादीको जुन कोलिसन छ, anyway it's a very positive. मैले त के पनि भनेको थिएँ भने पहिलो उसमा हाम्रो उस के अरे सिएको बेलामा, त्यही बेलामा नेपाली कङ्ग्रेस र माओवादीको जोइन्ट स्ट्राटेजी हुनुपर्छ, कोलिसन हुनुपर्छ। त्यो भएको भएदेखि त्यही बेलामा चाहिँ वे आउट दिन सक्थ्यो भन्ने किसिमबाट मैले केही अलिकति कोसिस पनि गरेको थिएँ। समहाउ अब त्यो हुन सकेन, त्यो other forces also acting in it, जसले गर्दाखेरि त्यो सिएले नै काम गर्न सकेन र फेरि इलेक्सनमा जानु पर्यो। भनेपछि आखिर हामी यदि अब डेमोक्रेटिक सोच भएका मानिसहरू छौँ, कङ्ग्रेससँग नजिक भएको मानिसहरू छौँ भने हामीले यसलाई चाहिँ मैले चाहिँ पोजिटिभ हेर्दैछु हो, इन the long run. अब हिजो जस्तो तपाईँले भने चाहिँ दुःख पाएको को हिसाबले त्यही एङ्गलबाट हेर्दाखेरि यो ठिक होइन भन्ने चाहिँ लाग्छ, होइन? त्यो लाग्नु स्वाभाविक कुरा हो। तर के भने मुलुकको ओभरअल परिस्थितिलाई हेर्दै जाँदाखेरि त हामीले डेमोक्रेटाइजेसनको प्रोसेसमा जानु बाहेक अर्को त केही छैन। जसले डेमोक्रेसीमा विश्वास गर्दैन उसलाई डेमोक्रेसीमा ल्याउन सक्ने हो, त्यो हाम्रो कर्तव्य पनि हो। र त्यस हिसाबबाट हेर्दाखेरि यो चाहिँ पोजिटिभ डिरेक्सन हो जस्तो लाग्छ मलाई।
चाइनासँग हाम्रो एक्सेस राम्रो छैन अनि एन्टी इन्डियन कन्सेप्ट एकदमै बढाएको छ। यसले चाहिँ त्यो जस्तै एन्टी अमेरिकन कन्सेप्टले क्युबाको लागि चाहिँ जुन प्रभाव गर्यो नि, त्यस्तै नेपाललाई पनि त्यो लेभलमा लाने स्थिति के छ?
छैन, देखिँदैन, त्यो धेरै फरक छ त्यसको। अब के हो भने क्युबाको सिचुएसन त अब फिफ्टिजको सिचुएसन हो, 59 60, त्यो बेलामा कोल्ड वारको चाहिँ पिकको बेला थियो हो। त्यस हिसाबले अब कम्युनिस्टहरूको क्रान्तिलाई अमेरिकनहरूले चाहिँ डाइजेस्ट गर्न सक्ने स्थिति थिएन हो, आफ्नै ढोकामा हो, आफ्नै आँगनमा। र साथसाथै सोभियत युनियनले पनि त्यहाँ ल्याएर मिसाइल राखिसकेको थियो। त्यसले गर्दाखेरिको जुन टेन्सन आएको थियो नि, त्यस्तो हाम्रो केही पनि छैन, त्यो 1% पनि छैन त्यस वास्तवमा त्यसलाई वान। र म आफू चाहिँ भन्ने हो भने हामी यति धेरै डिपेन्डेन्ट भएछौँ इन्डियासित कि हाम्रो आफ्नो इन्डिपेन्डेन्सीको लागि पनि अरू एभिन्युज ओपन अप गर्नै पर्छ। त्यस कारणले चाइनासँगको जुन किसिमको रिलेसन बिल्डअप हुन लागेको हो, that's a very positive. म आफै त्यसको पक्षपाती हो, त्यो हुनै पर्छ हो। अब त्यो अहिले चाहिँ सर्टेन एग्रिमेन्टहरू चाहिँ अझै पनि भइसकेका छैन, उनीहरू पनि अलिकति सशङ्कित छन्। त्यो हुनको मुख्य कारण त के हो भने अब मधेसीहरूसँगको जुन एउटा समस्या चाहिँ भइराखेको छ नि मुलुकमा, त्यसमा इन्डियाको जुन इन्भल्भमेन्ट छ यसलाई व्यवस्थापन नगरिकन फड्को मार्न सक्ने स्थिति भएन मुलुकलाई। त्यसो भएर अलिकति अल्झिया मात्रै हो।
नत्र भने that is bound to happen and it has to happen and it should happen. हामी सधैँ एकातिर मात्रै आश्रित हुँदाखेरि समस्या आयो नि त। एकपटक होइन, दुई पटक होइन, धेरै पटक समस्या, तीन पटक समस्या आइसक्यो, भोगिसक्यो भनेपछि अब फेरि टेक्नोलोजीको हिसाबले पनि, कम्युनिकेसनको हिसाबले पनि, पहिले त इन्डिया र चाइना लडाइँलाई लडाइँ हुन्, उनीहरूको बिचमा त्यत्रो बोर्डर डिस्प्युट छ, तापनि त्यसलाई थाँती राखेर यिनीहरू आफू ट्रेडमा आइरहेको छ। हन्ड्रेड्स अफ बिलियन्स अफ डलरको चाहिँ उनीहरूको ट्रेड चलेको छ। चाइनिजहरूले आएर चाहिँ अहमदाबाददेखि मुम्बईसम्म ट्रेन, फास्ट ट्रेन बनाइरहेका छन् हो। त हामीले चाहिँ चाइनिजहरूसँग किन लिङ्क नगर्ने? अनि त्यही लिङ्क रोड चाहिँ र ट्रेन चाहिँ ले इन्डियालाई पनि त जोड्न सक्छ नि हो। जसरी हेर्नु स्विट्जरल्यान्डमा स्विसहरूले इटली र जर्मनीको बिचमा बाटो खोल्या हुनाले नै, त्यो ट्रेड बनाएको हुनाले नै उनीहरू चाहिँ अगाडि बढ्दै गएको हो नि त। एउटा त त्यो पनि हो। भनेपछि अब हामीले त अब के छ भने हिजोको जुन आइडियोलोजिकल जुन ऊ धङधङ्ती हो नि, it's no longer there, that's gone. अहिलेको चाइनाको नै कुरा हेर्नुहुन्छ भने चाइनिज कम्युनिस्ट पार्टी हो, कम्युनिस्ट पार्टी त छ, अथोरिटेरियनिजम अझै छ हो, तथापि माओको बेलाको कम्युनिजम र अहिले त एउटै होइन हो, ठुलो अन्तर भइसकेको छ हो। ठुलो, त्यस कारणले they are changing rapidly, very rapidly they are changing. त्यस कारणले अब भनौँ न, पहिला त अमेरिकाले चाहिँ शत्रु देशकै रूपले हेर्थ्यो चाइनालाई हो, चाइनालाई बिल्डअप गर्नलाई अमेरिकाले सपोर्ट गर्यो। हालाकि सोभियत युनियनलाई ब्यालेन्स आउट गर्नको लागि चाइनालाई अगाडि बढाएको हो, अब चाइनालाई ब्यालेन्स गर्नलाई इन्डियालाई अगाडि बढाउनलाई राखेको छ हो। त्यो डाइनामिक्स त चलिरहेको छ संसारमा, तर यो डाइनामिक्समा किन हामी कहाँ where do we fair, हाम्रो आफ्नो इन्ट्रेस्ट के हो त भन्ने हिसाबबाट हामीले चाहिँ अगाडि लिएर जानुपर्छ जस्तो लाग्छ।
काङ्ग्रेसीहरू बढी राष्ट्रवादी हुनुपर्ने, कम्युनिस्टहरू भाषण गरेर बढी राष्ट्रवादी भइदिने, यो काङ्ग्रेसको यो स्खलित रूप भएको हो कि कम्युनिस्टहरू केपी ओलीले बोल्ने राष्ट्रवाद त्यो रियल हो या के हो? हजुरले कसरी लिनुभएको छ यो?
अब यो वास्तवमा कङ्ग्रेसीहरूको राष्ट्रवाद स्खलन भएको जस्तो मलाई चाहिँ लाग्दैन। हेर्नुहोस् हो, अहिले इमिडिएटली इन्डियालाई म्यानेज गर्नु जरुरी छ हो। तराईमा मधेसमा जुन किसिमको समस्या आएको छ त्यो मधेसीबाट मात्र आएको होइन हो, आएको इन्डियाबाटै हो। इन्डियाको इन्ट्रेस्ट के हो त हामीमाथि? What do they really want from Nepal? त्यो क्लियर छैन कि। एउटा सेक्युरिटी भन्थे पहिलेदेखि नै, that is understandable. पानी, यस, that is understandable. त्यो त विन विन उसबाट गर्न सकिन्छ नि त। There are several ways how one could manage. तर जसरी इन्डियाले अहिले चाहिँ ब्लकेड गर्यो नि, ए दुई चारजना के अरे चाहिँ हिजो भोट पनि ल्याउन नसक्ने मान्छेले चाहिँ बोल्दैमा चाहिँ त्यत्रो चाहिँ ऊ हुन्छ, ब्लकेड हुन्छ, कसैले पत्याउन सक्छ? सारा इन्डियन ऊ चाहिँ लागेको थियो हो। कतिसम्म भने हेर्नुहोस् है, एउटा भेरी इन्ट्रेस्टिङ कुरा, मोदी पहिलोपटक नेपाल आएर सिएमा बोल्दाखेरि सबैको हाई हाई पाए होइन। Why did he change 180 degree? 180 degree चाहिँ टर्न गर्यो नि, टर्न अराउन्ड गर्यो नि, हो कि होइन? वाइ भन्दाखेरि इन्डियाको ब्युरोक्रेसी, इन्डियाको इन्टेलिजेन्स is so strong कि त्यहाँको प्राइम मिनिस्टरले भन्दैमा त्यो चेन्ज हुँदैन। यिनीहरूको चाहिँ लङ स्ट्यान्डिङ स्ट्राटेजी छ इन्डियाको, त्यो स्ट्राटेजी नै हो। म वास्तवमा बीपीसँग हामीले कुरा गर्दाखेरि म तपाईँलाई एउटा इन्सिडेन्ट्स बताउँछु, तपाईँहरूलाई इन्ट्रेस्टिङ पनि होला सुन्दाखेरि। करिब यो 30-31 सालको कुरा हो। बीपीलाई भेट्न म गएको, म यता ल्याटिन अमेरिकातिरबाट फर्केर गएको बेलाको कुरा थियो। अनि बीपीले के भन्नुभयो भने, त कहाँ बस्छ भनेर सोध्नु। म एउटा त्यहाँ होटलमा बसेको छु दिल्लीमा भएको कुरा यो। त्यो होटलको नाम, टेलिफोन नम्बर, त्यो कोठा नम्बर, त्यो रोडको नाम मलाई एउटा कागजमा लेखेर देऊ न, भोलि राति 12 बजे म नचिन्ने भेषमा तिमीलाई भेट्न आउँछु भन्नु। मैले किन नचिन्ने भेषमा चाहिँ भेट्न आउनु पर्यो भोलि त नि 12 बजे राति? मैले हुन्छ म दिन्छु भन्नु। अनि अर्थ कुरा गरियो। अनि त्यसपछि ए भोलि खाना खान यहीँ आउन भन्नुभयो। हुन्छ भनेर गएँ। गएपछि खाना खाइसकेपछि अनि बाहिर बगैँचामा जाउँ भन्नुभयो। अनि पल्याक पुल्याक यसो हेरेपछि ए अहिले त यहाँ कोही पनि रहन्छ, यहीँ कुरा गरे हुन्छ कि भरे नआउनु पनि पर्ला भन्नुभयो। हो, के हो त कुरो भन्दाखेरि तैँले हतियार ल्याइदिनु पर्यो भन्नुभयो। म हो, तैँले हतियार ल्याइदिनु पर्यो, तैँले चाहिस् भने ल्याउन सक्छस्, किनभने मेरो त्यो सारा त्यो ब्याकग्राउन्ड थियो। त्यतिखेर कुनै पनि एउटा काङ्ग्रेसीसँग संसारमा कहीँ पनि जान सक्ने पासपोर्ट थियो भने मसित थियो, अरूसँग पासपोर्ट पनि पाउँदैन थियो त्यतिखेर। एक एक मुलुकको कहिले कहाँ जाने के सबै कुरा लेखाएर मात्रै पाउँछ कि पासपोर्ट पनि, जो पाइले पासपोर्ट पनि दिँदैन थियो। तर मेरो त युएन सोन यताउति काम गरे हुनाले, ल्याटिन अमेरिकातिर पुगे हुनाले, अफ्रिकातिर पुगे हुनाले चाहिँ त्यो मैले संसारभरि जान सक्ने बनाएको थिएँ। अनि त्यही कन्टेक्समा अनि मैले भने हतियार त ल्याउने, मैले सोचेको पनि थिएँ यो जरुर पनि यो कुरा उठ्ला, उठ्यो भने कहाँबाट त्यो सम्भावना होला भनेर त्यो मैले हेरेको पनि थिएँ। हो, एउटा कुनै मुलुकमा मैले त्यो एउटा मेरो रिलेसन बिल्डअप पनि भएको थियो। अनि कहाँबाट ल्याउने त भने मैले, त्यही उहाँको के छ विचार भन्दा यी चारवटा मुलुकबाट हुँदैन, त्यो चारवटा मुलुक बाहेक कहीँबाट लिएर आइज भन्नु भने इन्डिया, चाइना, सोभियत युनियन र अमेरिका बाहेक कहीँबाट पनि हुन्छ भन्नुभयो। ल त्यो पनि बुझ्छु मैले भने। ल्याएर कहाँ खसाल्ने त? इन्डियासँग इन्दिरा गान्धीसँग कस्तो छ सम्बन्ध भने मैले। जसरी 7 सालमा बर्माबाट हतियार ल्याउँदा नेहरूले अनदेखा गरे हो नि, त्यतिको अनदेखा चाहिँ इन्दिरा गान्धीले गर्न सक्छिन् भनेर सोधेँ कि मैले। कमसेकम कम्ती त त्यति त हुनु पर्यो नि भन्दाखेरि त्यही नभएर त बर्बाद पर्यो भन्नुभयो। मैले 2 ट्रक हतियार खोसिदिएँ हो, 2 ट्रक अर्को चाहिँ बङ्गलादेशलाई दिएँ हो भनेर भन्नुभयो। अनि त्यसपछि त्यही नभएर त बर्बाद पर्यो। त्यसो भए त्यो बङ्गलादेश अल्टरनेटिभ हो भनेर सोधेँ। अह होइन, त्यो मुजिब खतम हुँदैछ, त्यो धेरै एकदम प्रो इन्डिया भएर you will be finished, days are numbered भन्नुभयो। त्यसो भए चाइना कल्टिभेट गर्ने हो त भने मैले। हुँदैन, चाइनिजले सपोर्ट गर्दैन हामीलाई, हामी गभर्मेन्टमा आएपछि चाहिँ उनीहरूले सपोर्ट गर्छन्, हामीसँग काम गर्छन्, तर यो मुभमेन्टमा चाहिँ सपोर्ट गर्दैनन्। त्यसो त्यतातिर सोच्नै व्यर्थ छ भन्नु।
अनि त्यसपछि मैले के भने त्यसो हो भने कि इन्दिरा गान्धीसँग सम्बन्ध सुधार्नु पर्यो, होइन भने यहाँ अल्झिएर बसेर कामै छैन, अर्को कुनै स्ट्राटेजी लिनु पर्यो, यहाँ बस्नै फजुल छ। र संसारमा कुनै पनि त्यस्ता क्रान्तिहरू भएछन् भने, मुभमेन्ट भएछन् भने आडको मुलुकले साथ नदिइकन कुनै पनि भएको छैन। र माओवादीलाई त्यो साथ नपाइकन माओवादीले पनि गर्न सकेका होइन। एउटा इन्ट्रेस्टिङ कुरा त के हो भने बीपी जन्मिएको इन्डिया हो, हुर्किएको इन्डिया, त्यहाँ के अरे चाहिँ त्यहाँको इन्डिपेन्डेन्स मुभमेन्टमा लागेको पुरै मात्रामा कम्प्याटिबल आइडियोलोजी बोकेका मान्छे, उहाँलाई त त्यति हैरान पार्न सक्ने हो। उहाँले कतिसम्म भन्नुभयो भने यो ड्राइभर, यो कुक, यो गार्ड जो दिएको छ नि सबै सिआइडी हुन्। भरे म तिमी कहाँ आउने भने मतलब त राति म सुत्छु, सुतिसकेपछि अनि ल सुत्यो भन्छन् यिनीहरू, अनि खुर्कन पर्खाल फदालेर बाट उताबाट एउटा रिक्सा मिलाइराखेर अनि रिक्सामा चाहिँ बर्को ओढेर चाहिँ आइन्थ्यो हो। बीपीलाई त्यो स्थिति पार्न सक्ने इन्डियाले हो हजारौँको सङ्ख्यामा गोलीगट्ठा बोकेर चाहिँ सीमा वारपार गरेको अनदेखा गर्नु मिल्छ? As simple as that. 12 वर्षसम्म त यिनीहरू त्यहीँ बस्या हो नि, होइन र? त्यस कारणले यो के हो त भन्दाखेरि मैले भन्दाखेरि चाहिँ म तपाईँलाई फ्रेङ्कली भनिदिन्छु, यिनीहरूले आफ्नो लडाइँ लडेको होइन। माओवादीहरूले राजालाई 47 सालको संविधान घाँडो भएको थियो, उसले चाहेको होइन, जबरजस्ती दिनु परेको, त्यसलाई डिरेल गर्नु थियो, त्यसो भएर यिनलाई उचाल्या हो। पछि अब माइक्रो म्यानेजमेन्ट गर्दाखेरि राजा छैन्जेल त्यति सहज हुँदैन थियो इन्डियालाई, राजा नहुँदाखेरि त्यो माइक्रो म्यानेजमेन्टलाई सहज हुने भयो, त्यस हिसाबले राजा फ्याँक्नु थियो, त्यसो भएर यिनलाई हात लिएको, काखाले च्यापे हो माओवादीलाई, त्यो बाहेक अरू केही पनि होइन।
माओवादीलाई।
यदि यिनीहरू साँच्चै नै आफ्नो लडाइँ लड्या भए केही नयाँ कुरा त आउनु पर्थ्यो नि त्यो मुलुकलाई। यिनीहरू त सत्तामा त जान्न नपाएको त होइन नि, तिन तिनचोटि प्रधानमन्त्री भइसक्यो, के नयाँ कुरा ल्यायो त
कुनै कुनै केही पनि आएन।
मुलुकलाई? केही नयाँ कुरा दिन सक्यो त? त्यो सकेको छैन। भनेपछि यिनमा त त्यो केही पनि रहन्छ सोच त, माओवादको यम पनि रहन्छ त्यो खालि काटमार बाहेक त। हामीले पनि त पढायो हो नि माओइजम त हो। मलाई त्यस्तो लाग्छ। हेर्नुहोस्, मैले त फ्रेङ्कली मैले भन्छु, माओवादीहरूलाई पनि भन्छु, तिमीहरूले आफ्नो लडाइँ नै लडेकै होइन।
हो त, लडेको भए खै त त।
कति हो, कति तिमीहरू बुझेर लाग्यो, कति हावामा लाग्यो, त्यो बेग्लै कुरा हो। तर त्यो आफ्नो लडाइँ लडेको जस्तो मलाई चाहिँ लाग्दैन, मैले सिधै भनिदिन्छु। नत्र केही नयाँ कुरा आउनु पर्थ्यो, के नयाँ कुरा दिन सक्यो त? खालि राजा फ्याँक्यौँ हामीले मात्र भनेर हुन्छ? इन्डियाले जुन कुरा गर्यो नि तपाईँको ब्लकेट, इन्डियालाई नै ब्याकफायर गर्यो हो। नेपाली त साँच्चै नै गान्धी भएका हुन्, गान्धी भएर सबै टलरेट गरे हो, त्यसले इन्डियालाई नै ब्याकफायर गरेको छ संसारभरि नै र इन्डियाभित्रै पनि। र अब नेपालको कन्टेक्स्टमा के भयो त भन्दाखेरि मैले यो कुरा बुझ्न किन सकेको छैन भने जब ओलीको र उसको प्रचण्डको बिचमा यो सत्ता चाहिँ ऊ गर्ने बाँडचुँड गर्ने थियो भने ओलीले किन दिएन प्रचण्डलाई? दिनुपर्ने हो नि, दिनु नसक्न कारण के हो? त्यो कुरा आएको छैन। अब जब उसले प्रचण्डलाई लिनै पर्यो हो, कसरी लिने भन्दाखेरि काङ्ग्रेसको सपोर्ट पाए त लिन्थ्यो भन्नुभयो हो। अब दुइटै कम्युनिस्ट मिलिरह बसिराख्नुभन्दा यी फुटेको जाति भन्ने भयो काङ्ग्रेसले, त्यसरी सपोर्ट गर्दै त हो। हो, अरू कुराहरू के हो त्यहाँ? त्यहाँभन्दा बढी त केही पनि होइन। त्यो पनि स्ट्राटेजिक इन्ट्रेस्ट नै हो। काङ्ग्रेसको स्ट्राटेजिक इन्ट्रेस्टले यी फुटेको चाहिँ जाति हुन्छ भने उसलाई सपोर्ट गरिदिएको हो। अब एमालेको अब के छ त भनाइ अरू बाहेक? अब जनतालाई चाहिँ तपाईँको चाहिँ इम्प्रेस गर्नको लागि एउटा टुल हो त्यो राष्ट्रवाद जुन महेन्द्रले प्रयोग गरे हो। भन्छन् अहिले एमालेको राष्ट्रवाद र महेन्द्रको राष्ट्रवादमा अन्तर छैन हो। त्यति मात्र होइन, मैले 60s 70s देखेको, 80s देखेको third world countries, even southern European countries का जति पनि अथोरिटेरियन फ्यासिस्ट रेजिमहरू हुन्, सबले राष्ट्रवादलाई प्रयोग गरेका छन्। र राष्ट्रवाद भनेको कुरा के हो त भन्दाखेरि जुन किसिमको चाहिँ रेटोरिक्स आइरहेको छ नि राष्ट्रवादमा, त्यो is a cover up for fascism हो। साँच्चैको राष्ट्रवाद त जनता जब सक्षम हुन्छ त्यो हो राष्ट्रवाद। जनतालाई भुलभुलैया पार्ने राष्ट्रवाद त होइन नि। अहिले के भयो भने त इन्डियाले जुन किसिमबाट ब्लकेट गरिदियो नि, त्यसले गर्दाखेरि इन्डियाप्रति यति नराम्रो भावना सिर्जना भयो नेपालीहरूमा। हामी कोही नेपालीलाई इन्डिया विरोधी हुन जरुरत छैन नि, कसलाई जरुरत छ? कसैलाई पनि जरुरत छैन। तर हामीलाई इन्डिया विरोधी बनाइदियो। कसले बनाइदियो भने त्यो इन्डियाले बनाइदियो हो। त्यसैलाई क्यास इन गरे एमाले, त्योभन्दा अरू केही पनि होइन, अरू भन्न सक्ने केही पनि भएन, त्यसैलाई क्यास इन गरेको छ। र साधारण मान्छे त्यसैबाट प्रभावित हुन्छ,
यसले त अहिलेको स्थितिमा चुनाव भयो भने सायद नतिजा पनि प्रभावित हुन्छ।
त्यो हुनसक्छ। उसले अब यो चुनावलाई अगाडि देखाए हुनाले स्थानीय चुनाव त गर्नै पर्छ। अब त्यसलाई ध्यानमा राखेर उसले चाहिँ यसलाई झन् चर्काएर लिएर गइराखेको छ। किनभने साधारण मानसमा त यही नै बढी हुन्छ नि त। किनभने इन्टलरेबल बदमासी गरे हो नि इन्डियाले, त्यसमा त कुनै शङ्कै छैन। युद्धकालमा गर्नुपर्ने गर्ने जस्तो स्थिति गरे हो नि, युनिल्याटरली गरे हो नि।
मेरो एउटा प्रश्न, अब यहाँ बीपीको बढी सन्दर्भ गर्नुभयो, यहाँको बायोडाटाले पनि त्यही बुझाउँछ। हामीले सुनेको बीपीले चाहिँ अब राजा र मेरो भनौँ नेपाली काङ्ग्रेसको सम्बन्ध जोडिएको छ, राजा रहेन भने काङ्ग्रेस पनि रहँदैन, देश पनि रहँदैन भनेर भन्नुभएको थियो। अब अहिलेको अवस्थामा अब राजतन्त्र त छैन, सांसदहरू संसद भवनमा गएपछि राजतन्त्र पनि हट्यो। अब अहिले संविधान पनि जारी भएको छ। यहाँले नै भन्नुभयो 90% सांसदहरू मिलेर जारी गरेको संविधान कार्यान्वयन हुन सकिरहेको छैन। त्यो मामिलामा अब कसरी बिना राजतन्त्र कसरी यो सम्भव हुन्छ? काङ्ग्रेसले यसमा के सोचेको छ? राजाको सहयोग, राजतन्त्रको सहयोग चाहिन्छ कि चाहिँदैन? राजतन्त्र नभनौँ, राजाको सहयोग, पूर्व राजाको सहयोग चाहिन्छ कि चाहिँदैन?
अब यस्तो हो हेर्नुहोस्, अब त्यो बेलाको कन्टेक्स्टलाई र अहिलेको कन्टेक्स्ट फरक छ।
कसरी होला?
हेर्नुहोस्, त्यो बेलाको कन्टेक्स्ट कस्तो हो भने इन्डियाले सिक्किमलाई हडपिसकेका थियो हो। संसारका विभिन्न मुलुकहरूमा हेर्नुहोस्, इरान, अफगानिस्तान, तल आएर तपाईँको इथियोपिया, पूर्वतिर क्याम्बोडिया, इभन अलि अगाडि चाहिँ तपाईँको चाहिँ मलेसिया, इन्डोनेसियामा कम्युनिस्टहरूको रोल के थियो त भन्दाखेरि, र नेपालमा पनि अथोरिटेरियन सिस्टमलाई नै सपोर्ट गरेर डेमोक्रेटिक फोर्सलाई आउट गर्ने हो, त्यो खेलमा कम्युनिस्टहरू लाग्या हो। इभन 36 सालको चाहिँ तपाईँको उसमा के अरे चाहिँ हाम्रो के भन्छ रेफरेन्डममा मालेहरूले चाहिँ पञ्चायतलाई भोट दिएकै हो, होइन? त्यो किसिमको चरित्र त देखिया हो नि। त्यस्तो कन्टेक्स्टमा र त्यतिखेर इन्दिरा गान्धीको र सोभियत युनियनको ठुलो ऊ थियो, एलायन्स थियो। त्यो एलायन्समा नेपाललाई खतरा थियो। चाइना त बलियो थिएन, निकै कमजोर थियो, अमेरिका धेरै टाढा थियो। त्यो खतरा चाहिँ के हो भने इन्डियाबाटै आउने खतरालाई देखेर नै पहिला मुलुक त बाँच्नु पर्यो नि। त्यो मुलुक बाँच्ने भनेको कुरा अब राजासँग लडेर चाहिँ मुलुकलाई अप्ठ्यारो पार्नु हुँदैन, पहिला चाहिँ मुलुक बचाउनु पर्यो, अनि हाम्रो चाहिँ प्रजातान्त्रिक लडाइँ त राजासँग त छँदैछ नि भन्ने कुरा हो उहाँको वास्तवमा। के म इरानको क्रान्तिसम्म इरानमै थिएँ, काम 4.5 वर्ष मैले त्यहीँ काम गरेको थिएँ। बीपीसँग कुरा गर्दाखेरि मैले उहाँलाई जहिले पनि एक्सट्रिममा घोचेर लिएर जान्थेँ र म आफै भन्थेँ, हिजोसम्म त तपाईँ एकदम समाजवादी हो नेता, क्रान्तिकारी नेता भनेर हामी पछि लाएर हिँडेको, अहिले आएर त राजावादी भइदिनु भएको छ, घाँटी जोडेर हिँड्नु भएको छ, कसरी मान्ने तपाईँलाई भनेर चाहिँ भन्थेँ कि मैले। त्यसरी ओपनली कुरा गर्न पाइन्थ्यो कि। हुँदाखेरि कतिसँग भन्नुभयो एकचोटि हो भने हैरान भएर, मेरो सारा राजनैतिक जीवन बरु अब्लिभियनमा जाओस्, जिरोमा जाओस्, हो, यो मुलुकलाई बचाउन मैले मात्र सक्दिनँ। अहिले राजाले भने ल बीपी ल चलाउ मुलुक भनेर चाहिँ मलाई जिम्मा दियो भने पनि तिम्रो सहयोग बिना मैले सक्दिनँ है भन्नुपर्ने स्थिति छ। यति ठुलो ग्याप छ पार्टीभित्र। बीपी पछिको ठुलो तब्का विलिन भएको छ। श्रीभद्रजी, हाम्रो श्रीकान्त दाई जस्तो मान्छेहरू चाहिँ हो, कतिपय मरेर जानुभयो, कतिखेर पलायन हुनुभयो, होइन, त्यस्तो स्थिति भयो नि। त्यसले गर्दाखेरि के भइदियो त भन्दाखेरि त्यो ग्याप फिलअप हुन पाएको थिएन, पाउँदै पाएन। त्यसले पनि मुलुक नेपाली कङ्ग्रेसमा र मुलुकमा सङ्कट आएको। त्यस विषयमा पनि मेरो उहाँसँग कुरा भएको थियो, हामी यो ग्याप कसरी फुलफिल गर्ने त? अर्गनाइज फोर्स भने त नेपाली कङ्ग्रेस मात्रै नै हो त्यतिखेर, के थियो र कम्युनिस्टहरूको फोर्स र? थिएन नि। त्यसो भएको हुनाले म आफैलाई, मलाई चाहिँ त्यो साँच्चै नै मुलुक मैले एक्लै लिएर जान सक्छु त भन्दाखेरि यी ग्यापहरू मैले देखिरहेको छु, हाम्रो पार्टीको साथीहरूलाई केही पनि थाहा छैन। They don't know anything how the country is running भन्नुहुन्थ्यो कि। र त्यो ग्याप त देखियो, त्यो ग्यापकै कारणबाट पनि मुलुक चाहिँ तपाईँको चाहिँ अलिकति स्लाइड ब्याक गरेको हो। नेपाली कङ्ग्रेसकै कारणबाट नेपाली कङ्ग्रेसकै कमजोरीबाट मुलुक चाहिँ तपाईँको ब्याकवर्ड स्लाइड गरे हो, जसले गर्दाखेरि यस्ता किसिमका प्रवृत्तिहरू चाहिँ आए पछाडि, नत्र आउनु पर्दैन थियो। मलाई जहाँसम्म अब राजतन्त्रको कुरा हो, मेरो आफ्नो दृष्टिकोणमा राजतन्त्र मास्ने अरू कोही नै होइन, यी राजा र राजकुमार मात्रै हुन्, उनी हुन्, उनी आफैले मासे हो। नेपाल जस्तो गरिब मुलुकले बेलायतको राजकुमार र चाहिँ नेपालको राजकुमारलाई एकै ठाउँ राखेर पढायो होइन, जापानको राजकुमार पढ्ने ठाउँमा पढाएको होइन। बेलायतको राजकुमार गएर लडाइँ लड्न जान्छ, ह्यारीले हेर्नुहोस् त अफगानिस्तानमा गएर कसरी लड्यो, नेपालमा आएर त्यत्रो चाहिँ भोलन्टियर काम गरे, ढुङ्गा र चाहिँ तपाईँको बालुवा र सिमेन्ट बोकेर हिँड्न सक्यो भने हाम्रा राजकुमारहरू दिन दाडै मान्छे मार्दै हिँड्ने, जे मन लाग्यो त्यही गर्दै हिँड्ने, अनि जनताको ऊ कसरी रहन्छ उनीहरूप्रति श्रद्धा, त्यो संस्थाप्रति श्रद्धा कसरी रहन्छ? मासेको उनीहरूले, अरूले होइन।
हजुर, मैले यहाँनिर एउटा मैले बुझ्न चाहेको, अब सांसदहरू जुन संसदमा पुगे उनीहरूको म्यान्डेट त राज संस्था फ्याँकिने भनेर आएको होइन।
हजुर,
जनताले राज संस्था हटाउनुपर्छ, हटायो भने तिमीहरूलाई हामी भोट दिन्छौँ भनेर उनीहरू गएको त होइन। अब संसदमा पुगेर सांसदहरू यसरी नै बसेर ल अब राज संस्था चाहिँदैन, यसलाई निर्काइदिउँ भनेरै हटायो होइन र?
अब होला, अब त्यहाँनिर चाहिँ भएको छ त्यो कुरा चाहिँ के हो भने उनले आफूलाई थाम्न सकेनन्, यतातिर चाहिँ अलिअलि लोभ जाग्यो राष्ट्रपति हुन पाइन्छ कि भनेर, भएको कुरा त्यति हो, अरू केही पनि होइन। थाम्न नसकेका त राजाहरूले नै हो।
अनि त्यति बेला त्यो जनसागरको सेन्टिमेन्ट पनि जित्नु पनि थियो कि एकातिर चाहिँ त्यो पनि।
हो बुझ्नु
अब एक प्रकारले मलाई सानो उ लाग्यो यहाँ चाहिँ। अब अहिले कुरो के आएछ भने संविधानमा अहिले कुरो के आएछ भनेदेखि संविधान संशोधनमा राज्यको कुन कुन तहको जिम्मेवारी वहन गर्ने मान्छे चाहिँ कस्तो क्याटेगोरीको ती जन्मेको हुनुपर्ने या पछि अङ्गीकृत नागरिकता भनेको। अब त के छ भने राजा त कम्तीमा के हुन्थ्यो भनेदेखि ती जन्मेको नागरिक हुन्थ्यो, त्यसले एउटा मानार्थ एउटा ऊ सम्हालेको हुन्थ्यो अनि अरू जुन भए पनि सङ्कट आएको बेलामा त ऊ त्यहाँ हुन्थ्यो नि त एउटा। अब त के भयो हुनसक्छ भनेदेखि यो लडाइँले त भोलि अङ्गीकृत नागरिकताले राष्ट्रप्रति हुने अरू अरू राज्यको अरू तहमा पुगेर जिम्मेवारी सम्हाल्ने भइदियो भने ल अब त त्यहाँ त कन्फ्लिक्ट त आयो नि त। यदि राजा भए त त्यो हुँदैन थियो नि त।
होइन, हो तपाईँले भनेको कुरा पार्सियली म एग्री किन गर्छु भने बीपी हुँदैखेरि तपाईँहरूले कतिको फलो गर्नुहोस्, स्पेनमा जब खुआन कार्लोस राजा भए, भर्खर भर्खर राजा हुन आएको थियो, भर्खर भर्खर प्रजातन्त्र आएको थियो, त्यहाँ मिलिटरीले त्यहाँको कङ्ग्रेस भन्छ त्यसलाई चाहिँ पार्लियामेन्टलाई क्याप्चर गर्यो र सबै एमपीहरूलाई चाहिँ भुइँमा सुताए बन्दुक ताकेर, र राजालाई चाहिँ उनीहरूले फोन गरेर भने अब राजा तिमीले हामीलाई सहयोग गर्नुपर्छ, अब यिनलाई हामीले सिद्ध्याउँछौँ भन्दाखेरि
खाना भइहाल्यो।
संसारमा धेरै परिवर्तन भइसकेको छ र स्पेन पनि परिवर्तनमा गइसकेको छ, तिमीले मार्नै चाहन्छौ भने सबभन्दा पहिला मलाई मार अनि मात्र तिनीमाथि गोली चलाऊ, होइन भने बन्दुक बिसाऊ भन्दाखेरि आर्मीले बन्दुक बिसाए। राजाको काम त्यति हो, अहिलेको राजाको काम। बीपीसँग छलफल हुँदाखेरि मैले प्रायः राजा विरोधी कुरा गर्थेँ। मलाई अरूहरूसँग भन्दाखेरि यो त रिपब्लिकन हो, उहाँ इरानमा राजा मासेर आएको यहाँ पनि मास्न चाहन्छ भन्नुहुन्थ्यो। तर वास्तवमा के हो भने त्यो एउटा कन्टेक्स्टमा मैले मोनार्की चाहिँ मानेको हो।
कि आपतकालमा चाहिँ अहिले तपाईँले भने चाहिँ त्यो राज संस्था काम लाग्छ, त्यसो भएर पाल्ने हो, अरू कुनै पनि कारण होइन। अब यिनीहरू आफै मासिँदै गए त अब के लाग्छ, गइसकेको कुरो गए, अब that is part of the history, gone हो। अब हामी अगाडि कसरी बढ्ने त, राजै नभएका मुलुक पनि त बाँची नै राखेका छन् नि त नि, हो। त्यस कारणले गइसकेका कुरालाई किन ल्याउनु पर्यो? मलाई त त्यस्तो लाग्छ। हेर्नुहोस्,
होइन, अहिले जुन हाम्रो संविधान कार्यान्वयन हुन सकिरहेको छैन होइन, अब त्यसमा यो शक्तिको पनि केही हात छ कि?
मलाई लाग्दैन त्यसमा यिनीहरूको केही त्यस्तो छ जस्तो मलाई लाग्दैन। अब अहिले राप्रपा नेपालको अब कमल थापा नै राजावादी जुन भनेर चाहिँ अगाडि आइसके, ऊ आफै मेल्टडाउन भइसक्यो हो। उनीहरूले पनि राज संस्थालाई अहिले थाँती राखिदिए भनेपछि it has already gone out of the scenario जस्तो लाग्छ। जहाँसम्म अङ्गीकृत नागरिकले उच्च पदहरू चाहिँ लिने भन्ने कुरो चाहिँ मलाई लाग्दैन त्यो सम्भव छ नेपालमा। त्यो कोही पनि त्यसको पक्षमा छैन। इभन मधेसीहरूमा पनि त्यो सम्भावना देख्दिनँ, अरूको त कुरै छोड्दैन।
हजुर, मेरो यसले गर्दा भोलि धार्मिकता कुरा आउँदाखेरि जातीयता कुरा आउँछ, त्यसमा धेरै जातिहरू छन् त्यहाँ। अहिले धार्मिक कुरा गर्ने बित्तिकै त्यहाँ अहिले मुसलमानले मुसलमान भन्छ, थारूले थारू भनेर यो थारूहरूले हाम्रो के थारूहरू भनेको छ, उता मगरले मगर भनेको छ, अर्कोले अर्को भनेको छ। यो फेरि ठुलो यो अफ्रिका जस्तो जातीय युद्धमा फस्ने हो कि?
सङ्घीयताको कुरा गर्दाखेरि मेरो आफ्नो दृष्टिकोणमा यो बडा आर्टिफिसियली आएको मुलुक हो, यो नेपाली जनताले चाहेर ल्याएको होइन। एउटा दक्षिणबाट आएको छ, एउटा पश्चिमबाट आयो। दक्षिणबाट आउनेमा एक मधेस एक प्रदेश भनेर आयो, ताकि होल मधेसलाई तराईलाई कन्ट्रोल गर्न सकियो भने पुरा नेपाललाई कन्ट्रोल गर्न सकिन्छ। त्यसको रिहर्सल यही उसबाट देखियो नि त, ब्लकेडबाट रिहर्सलै हो नि त्यो त, हो ब्लकेड हो। त्यसबाट अहिले इन्डियनहरू अलिकति हच्किएको चाहिँ परिस्थिति हो, तर उनीहरूले गिभअप गरे परिस्थिति होइन, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। अर्को चाहिँ यो पश्चिमाबाट आएछ, किनभने म्यासिभ किसिमबाट कन्भर्सन मुलुकमा भइरहेको छ, जबरजस्ती हो। गरिबी र अशिक्षाको फाइदा लिएर त्यो कन्भर्सन जुन किसिमबाट गइराखेको छ, उनीहरू एउटा त्यो कन्भर्सन उनीहरूको इन्ट्रेस्ट हो। अर्को इन्ट्रेस्ट जुन जातीय राज्यको कुरा उठ्यो नि, त्यसले के भयो त भने साना साना राज्यहरू पहाडमा भयो भने त्यहाँ भोलि यी त कमजोर हुन्छन्, आर्थिक हिसाबले त बडा कमजोर हुने भए। कमजोर भएपछि त फेरि त्यहाँ त फरेन एड आउनु पर्यो, एनजिओहरू आउनु पर्यो। त्यस हिसाबबाट through these mechanism they can check on what is going on in Tibet र even create problem in Tibet against China. के चाइनाको जुन किसिमबाट चाहिँ तपाईँको डेभलपमेन्ट भइराखेको छ, इकोनोमिक एक्सपान्सन भइराखेको छ, त्यसबाट पश्चिममा त्रसित छ हो। त्यस हिसाबले चाहिँ हाम्रो स्ट्राटेजिक इन्ट्रेस्ट चाहिँ बढेको कारण त्यो पनि हो नेपालको। पहिला यतिको इन्ट्रेस्ट नेपालमा थिएन पश्चिमाहरूको, अहिले स्ट्राटेजिक इन्ट्रेस्ट नेपालको बढ्नको मुख्य कारण के हो भने चाइनाको चाहिँ जुन स्ट्रेन्थ पावर हो, both political and economic power जुन किसिमबाट बढेको छ, त्यसबाट पश्चिमाहरू अलिकति उ छन् र एक्सेस खोजेको हो उनीहरूले। तर एउटा खुसीको कुरा तपाईँले मान्नुपर्छ, इन्डियन ब्लकेडले के गरिदियो भने पहाडियाहरूमा जुन किसिमको एउटा जातीयताको बिचमा अलिकति ऊ आइराखेको थियो नि, तर्क वितर्क आइराखेको थियो, झ्याप्पै एक बनाइदियो, युनाइट गराइदियो। एहे हामी बाजी राख्यौँ भने त यिनीहरू त बर्बाद पार्छन् है बाध्यता भएन भन्ने किसिमको भावना चाहिँ सट्टै आइपुग्यो हेर्नुहोस्। र जातीय कुरा पहिला जुन सुनिन्थ्यो नि अहिले छैन। It has melted out totally. अहिले माओवादीहरूले कताबाट बोके त्यो एजेन्डा हो, यिनले पैसा पायो होला नि त्यसो भएर बोके एजेन्डा। मलाई त त्यहाँभन्दा बढी केही पनि लाग्दैन हो।
यो जातीय राज्य त उठाएको त माओवादी।
हो त उनीहरू उठाएको, अब आखिर उनीहरूले छोडेर गए, उनीहरूले छोडे नि, छोड्ने परिस्थिति उनी पनि पुगे। त्यस कारणले अब पैसा पायो होला नि त्यहाँबाट चाहिँ उठायो त्यो कुरो, आएको चाहिँ पश्चिमाबाट हो, त्यो कुरो मलाई पुरा थाहा छ। किन हामीले नै अब इन्टरेक्ट उसमा काम गर्दाखेरि पिस कन्फ्लिक्टको कुरा काम गर्दाखेरि त यिनीहरूसँग त्यो आउँथ्यो हो। अनि it was coming from their side.
अब नेपाली काङ्ग्रेसभित्र बेला बेलामा चाहिँ अब विवादित कुराहरू आउँछन्। कहिले चाहिँ धर्मनिरपेक्ष होइन, नेपाल चाहिँ हिन्दू राज्य नै हुनुपर्छ भन्ने चाहिँ काङ्ग्रेसका वरिष्ठ लिडरहरूले नै त्यो कुरा चाहिँ बोकिराखेको देखिन्छ।
ए
सङ्घीयताको बारेमा पनि त्यस्ता कुराहरू चाहिँ बेला बेलामा सुनिन्छन् र ती एजेन्डा चाहिँ कतै नेपाली काङ्ग्रेसका आफ्ना एजेन्डा होइनन् कि जस्तो गरी चाहिँ आइरहेको छ, होइन?
हो
राष्ट्रियता पनि अर्काको एजेन्डा। अब अहिले देशमा चलिराखेका मुख्य कुराहरू सङ्घीयता, तपाईँको चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता पनि अर्काको चाहिँ एजेन्डा। र काङ्ग्रेस आफैमा चाहिँ फेरि अहिले के अरे ठुलो पार्टी छ, सबैभन्दा पहिलो नम्बरको पार्टी छ र फेरि तेस्रो नम्बरको पार्टीलाई चाहिँ बोकेर सरकारमा चाहिँ सहभागी पनि भएको छ। अब सबै एजेन्डा चाहिँ अरूका, आफ्नो एजेन्डा पनि नदेखिने यो अवस्थामा काङ्ग्रेसले चाहिँ कसरी देशलाई अगाडि लैजान सक्छ त? के हो त काङ्ग्रेसको वास्तविक सोच के हो र त्यसले चाहिँ कसरी जनतालाई चाहिँ फेरि एकीकृत गरेर चाहिँ भनौँ न अहिलेको काङ्ग्रेसको साख जुन अब पहिलो पार्टी छ, अब त्यो पहिलो पार्टीमा पनि अझ पूर्ण बहुमतको चाहिँ पार्टी हुने गरी चाहिँ लैजान सक्ने हाँक सोच चाहिँ के हो कि? यो वास्तवमा हामी काङ्ग्रेसप्रति चाहिँ आस्था राख्नेहरूको लागि एउटा चाहिँ चिन्ताको विषय चाहिँ हुँदो रहेछ, होइन? अब यसमा डाक्टर साहब चाहिँ अब एउटा चाहिँ भनौँ न नेपाली काङ्ग्रेसको धेरै अगाडिदेखि यो सोचलाई पनि अगाडि बढाइराख्नु भएको हुनाले के हो त अब हामीले पनि भन्दाखेरि काङ्ग्रेस त यो है, अहिले चाहिँ देखिने राष्ट्रवादी भने पनि जे भने पनि यी कुरा चाहिँ मिथ्या हुन्, वास्तविकता यो भन्न त पऱ्यो नि कहीँनिर, भने के हो त हामीले भन्नुपर्ने कुरा के हो? यो बारेमा चाहिँ अलिकति जानकारी पाउन पाए हुन्थ्यो भन्ने चाहिँ छ।
बस म उहाँले पनि कुरा उठाउनु भएको थियो है, धार्मिक धर्मको कुरा अनि सङ्घीयताको कुरा र गणतन्त्रको कुरा होइन। गणतन्त्रको कुरा त मैले अहिले गरिसकेँ हो। अब मलाई लाग्छ गणतन्त्र भन्ने is a gone by case. अब त्यहाँ राप्रपाले पनि यसलाई उचालेको छैन, त्यसमा यो गइसकेको कुरा हो। अब यसलाई धेरै त्यसमा टाउको दुखाइ छैन। पहिला एक थरी काङ्ग्रेसीहरू धेरै अगाडि नै पनि यो गणतन्त्रको कुरालाई लिएर चाहिँ रेफरेन्डममा जानुपर्छ भन्नेमा थिए, त्यो नभएको होइन। स्वयं गिरिजाबाबु नै त्यसमा अगाडि सर्दिएर गणतन्त्र ल्याइदिएपछि धेरैको मुख त्यहीँ बुझो लागेको हो वास्तवमा। जहाँसम्म अब सङ्घीयताको कुरा छ भनिसकियो, तर मसँग कुरा हुँदा आउँदाखेरि मैले त प्रश्न के भन्थेँ भने जुन किसिमबाट सारा शक्ति काठमाडौँमा थिग्रिएको छ, मैले काठमाडौँले चाहिँ एउटा भ्याकुम क्लिनरको दिन्थेँ, संज्ञा दिन्थेँ, जसले मुलुकभरिबाट रिसोर्सेसहरू तानेको छ, आफूले सकेको आफ्नो त्यो थैलोभित्र राखेको छ, खाल्टोभित्र राखेको छ, नसके जति अन्त मुलुकबाट फ्याँकिदिएको छ। हो, त्यही फ्याँकिदिनेमा त हो नि तपाईँ हामीहरू पनि हो। त्यो काठमाडौँले गरेको हो। एउटा पिउनको जागिर खानु पऱ्यो भने पनि मन्त्री कहाँ गएर चाहिँ ढाकढोकाउनु पऱ्यो। एउटा दार्चुलाको मान्छे आएर मन्त्री कहाँ कसरी पुग्छ? हो, त्यो चितवनमा एउटा पिउनको जागिर को ऊ थियो, काठमाडौँको मन्त्रीको ऊ नभइकन, तोक नभइकन जागिरै पाएन मान्छे। त्यहाँको मान्छेले त्यहाँ काम गरिराखेकोलाई दिन खोजेको, मन्त्रीले अर्को मान्छे ल्याएर हालिदियो।
त्यो किसिमको एउटा जुन अत्यन्त बढी मात्राको चाहिँ कन्सन्ट्रेसन अफ पावर चाहिँ काठमाडौँमा जुन भयो नि, त्यसको डेभोल्युसनको जरुरत छ। मैले त भन्ने साथीहरूलाई कि मलाई 48 सालमा एउटा मौका दिएको भए यो सङ्घीयताको मुद्दा आउँदै नआउने किसिमबाट चाहिँ मैले त्यो के अरे पावर जति डिभल्भ गरिदिन सक्थेँ। त्यो सूत्र थियो, सम्भव थियो, 47 सालकै संविधान अन्तर्गत त्यो गर्न सकिन्थ्यो, गरेनन् साथीहरूले। गर्नुपर्ने साथीहरूले गरेनन्। हो, अब जहाँसम्म अब धर्मको कुरा आउँछ नि, उसले भन्नुभयो धर्मको कुरा पनि के भयो भने अब हाम्रो जुन धर्म भन्ने कुरा हो, हिन्दू भन्ने धर्मै होइन, यो अर्काले दिएको संज्ञा हो। जब इन्डियामा मुसलमानहरू आए त्यहाँका बासिन्दालाई के भन्ने भन्दा हिन्दू भन्ने भने। हाम्रो जुन सनातन रीतिस्थिति हो नि, त्यो यति प्लुरलिस्ट छ, त्यो यति प्लुरलिस्ट छ कि त्यसले कुनै किसिमको टेन्सनै ल्याएको छैन त्यहाँभन्दा अगाडि। त्यो एउटा रीतिरिवाज हो, त्यो प्रकृतिसँग मिलेर आएको कुरा हो। कुनै बाइबल र पुराण जस्तो त होइन नि, कुरान जस्तो त होइन। हिन्दू धर्ममा देवताहरूलाई कति गाली गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। तपाईँ के इस्लाममा गर्न सक्नुहुन्छ?
सही हो।
ब्लास्फेमी भनेर सिधैदिन्छ होइन। त्यो किन त भन्दाखेरि त्यो प्लुरलिजम हो होइन। अब त्यसको जुन एउटा ब्युटी छ त्यसलाई हामीले संसारलाई चिनाउन नसकेको परिस्थिति एकातिर त्यो हो भने अर्कोतिर के पनि हो भने अब इन्डियामा एक थरी धर्मगुरुहरू छन्, अब अहिले बीजेपी नै सत्तामा छ, अब यिनीहरूको इन्ट्रेस्ट चाहिँ नेपालमा हिन्दू धर्म भइदिए हुन्थ्यो भन्ने छ हो। अलिअलि इन्फ्लुएन्स त भइहाल्छ नि, त्यसले गर्दाखेरि अब अलिअलि त्यसमा कुराहरू उठेको छ है। अब जहाँसम्म भनौँ न, यही मुलुक पनि टोटली क्रिस्चियन हो त,
सबै जाति छ,
सबै जाति छन् नि होइन।
सब छ।
तर अहिले क्रिसमस मानेका छन् त मजाले मानेका छन्, छैन जताततै मानेका छन्, तपाईँ हामी पनि मानिदिन्छौँ होइन। त्यसै गरेर त्यहाँ पनि दसैँ त मानि नै राखिएको छ, मानिँदै जान्छ। भनेपछि यो एउटा के हो भने त्यो रहन सहनको कुरा हो क्या। त्यो पहिलादेखि चलिआएको रहन सहन चलेर जान्छ, तर साथसाथै के पनि गर्छन्, यसले एकोमोडेट पनि गर्दै जान्छ। अब अहिलेको संसार तपाईँ जति म पढ्दाखेरि अमेरिकामा जम्मा होल पश्चिम गोलार्धमा हामी हार्डली 25 जना थियौँ होला नेपाली। अब अहिले त 25,000 त यहाँ टोरन्टोमै होला नि होइन। Look at the change that has taken place. त्यो बेलामा के अरे यो क्यानाडा अमेरिका जस्तो मुलुक चाहिँ मल्टिकल्चरल बन्छ भन्ने उसमै आउँदैन थियो, हाम्रो सोचमै आउँदैन थियो। भयो नि, चेन्ज त जताततै आइरहेको छ है। त्यस कारणले अब त्यो चेन्ज चाहिँ अब नेपालमा पनि आउँछ, आइरहेको छ। त्यसलाई हामीले आत्मसात पनि गर्दै जानुपर्ने कुरा हो।
किन भन्दाखेरि माओवादी भनेको अलरेडी पतन भइसकेको चाहिँ पार्टी हो। तर भोलि बिहान चाहिँ नि भोलिको यदि चुनावमा जाने हो भने माओवादी भनेको नामै नरहला जस्तो अहिले स्थिति पनि आइसकेको छ।
अनि त्यस्तो दुनियाँ चाहिँ मारेर चाहिँ नेपाली काङ्ग्रेसका कसका नेता हो तिनीहरूले मारे सबै कुरो गरे। त्यस्ता पार्टीसँग हामी सहकार्य गरेर अहिलेको जाने स्थानीय चुनावमा गएर हामीले जित्छौँ भन्ने कुनै ग्यारेन्टी छैन। विरोधी पार्टी भए पनि तर सत्य र सत्यमा राम्रो कुरा राम्रो हो भन्न सक्नुपर्छ हामीले। उसमा हिजो शेरबहादुर प्रधानमन्त्री भएका हुन्थे त होइनन् नि, ती त तिनीलाई कतिपल्ट प्रधानमन्त्री चाहियो। सर तपाईँ जानुहोस्, गाउँमा जानुहोस्, हामीले यहाँबाट बुझ्छौँ, गाउँमा जानुहोस्, प्रत्येक कार्यकर्ता चाहिँ मरिमेटी चाहिँ मरेका छन्। हिजो मर्ने मान्छेहरूका चाहिँ परिवार छन्, छोरा छन्, छोरी छन्। काङ्ग्रेस पार्टीमा ल्याएर मरेका मान्छे कति छन्, कति छन्, कति माओवादीले चाहिँ काङ्ग्रेस पार्टीलाई मारेर काङ्ग्रेसले चाहिँ पार्टी घरै गएर मारे, कति हाम्रो साथीहरू अर्घाखाँचीमा मान्छे मारेका छन्। यदि म त्यहाँ भए मलाई पनि मार्थे भने त्यस्तो गर्ने पार्टीसँग हामीलाई चाहिँ नि हामी सहकार्य गरेर एउटा मामुली एउटा 80जना सिट ल्याएको भोलि त त्यो 2 सिट पनि त्यसको आउन्न। मेरो विचारमा आउँदैन, त्यो पतन भएर जान्छ। त्यससँग हामीलाई मिल्न पर्ने जरुरी के थियो?
किनभने हामी सबैलाई थाहा छ कि हजुर काङ्ग्रेसको अति शुभचिन्तक, त्यही पनि के भने आफ्नो बौद्धिक चाहिँ उसले भए भएर कोही नपाएको हजुर भेट्यो, हजुरलाई राखेको।
माया राखेको
होइन, अब होइन जुन अब
होइन, यो म्यासेज त त्यहाँ कमसेकम
होइन जुन किसिमको एउटा कन्सर्न तपाईँहरूले देखाउनु भएको छ नि, त्यो जायज कन्सर्न हो। You have every right to do that हो। अब के हुन्छ भने मैले चाहँदैमा अथवा तपाईँले चाहँदैमा सबै कुरो त्यही हुन्छ भन्ने त हुँदैन। मैले अहिले नै भनिसकेँ, यिनले आफ्नो लडाइँ लडेकै होइन, म भन्छु उनीहरूकै अगाडि पनि भन्छु। तथापि तिमी जाऊ, अब तिमी यहाँ नेपालमा तिम्रो काम छैन भन्न सकिन्छ र? सकिँदैन। They are part and parcel of the society. त्यसै उनीहरूलाई बिस्तारै समाहित गर्दै लिएर जानै पर्छ। त्यो एउटा के हो भने डेमोक्रेटिक फोर्स, डेमोक्रेसीमा विश्वास गर्नेको त्यो कर्तव्य पनि हो। It's our duty to bring them in the तपाईँको चाहिँ मेन स्ट्रिम पोलिटिक्स। त्यो मेन स्ट्रिम पोलिटिक्समा हामीले ल्याउन सकिएन भने के हुन्छ त भन्दा झन् यस्ता उधमहरू मचिरहेछन्। त्यस कारणले उनीहरूको चाहिँ आइडियोलोजी हिजोका बदमाशीले डाइल्युट गर्ने पनि एप्रोच यही नै हो। त्यसरी हामीले बुझ्यौँ भने हामीलाई दुःख हुँदैन हो। नत्र हामी आफ्नै जुन एउटा विभिन्न किसिमको दर्द त हामी सबैसँग छ नि, एक न एक किसिमबाट हामी सबै त्यसबाट चाहिँ प्रताडित त भएकै छौँ। तर त्यो प्रताडना, हिजोको प्रताडना मात्र बोकेर हिँडेर अगाडि त बढ्न सकिँदैन नि। त्यो अगाडि बढ्ने बाटोमा चाहिँ यस्ता कुरालाई बिसाउँदै लिएर जानुपर्ने बाध्यता पनि हो क्या हो। हामीले त्यसरी बुझियो भने अनि यसलाई बिस्तारै स्वीकार गर्दै लिएर जान सकिन्छ। आखिर यी पनि आफ्नै दाजुभाइ हुन्, अरू को हुन्, कोही बाहिरिया त होइनन् हो। कोही बाटो बिराएर लागे कि अब हावामा लागे कि के गरेर लागे, कतिले बुझेर लागे, मैले बुझेर लागे जस्तो त लाग्दैन। त्यहीँनिर एउटा गल्ती के भइरहेको छ भने
हुन्छ
नेताहरूमा जुन किसिमको एउटा तपाईँको चाहिँ गुटबन्दी आयो नि,
हजुर
त्यो सबैभन्दा ठुलो खतरनाक।
एकदम।
मैले त वास्तवमा भन्ने हो भने तपाईँको एकचोटि यो एबिसी च्यानल उनीहरूले एउटा कार्यक्रम राखेका थिए, मलाई देवेन्द्रराज पाण्डे, दमन ढुङ्गाना, पद्मरत्न तुलाधर जति उहाँ हामीलाई एकातिर र अनि नेताहरूलाई त्यसमा सुशील कोइराला, प्रचण्ड, त्यतिखेर चाहिँ हाम्रो ऊ थिए झलनाथ खनाल, यिनीहरूलाई राखेर चाहिँ कुरा गरिरहेको छु। मैले सिधा उहाँहरूलाई सोधेँ, अब तपाईँहरू आफ्नो एउटा पार्टी त राम्रोसँग चलाउन सक्नु भएको छैन हो, एउटा गुट उपगुट बोकेर हिँडिराख्नु भएको छ, पार्टी राम्रोसँग चलाउन सक्नु भएको छैन नि, यो मुलुक कसरी चलाउन सक्नुहुन्छ तपाईँले, मुलुकलाई कसरी नेतृत्व दिन सक्नुहुन्छ हो त? त्यो प्रश्न त हामीले गरे हो नि हो। अब त्यस्ता प्रश्नहरू आएका छन्। अब त्यो हुँदा हुँदै ओभरनाइट इनमा ठुलो चेन्ज आउँछ भन्ने कुरा त होइन नि। अब जे छ तिनीहरूसँग अगाडि बढ्दै जानु पर्छ। त्यसै भएर हामी अन्डर डेभलप हुनको कारण पनि त्यही नै हो।
It's a long struggle के डेमोक्रेटिक प्रोसेस पनि एउटा लङ स्ट्रगल हो, डेभलपमेन्ट पनि लङ स्ट्रगल।
लिएर त नि होला आउँदाखेरि त होला।